नमस्कार, नमस्ते किसानमा यहाँहरूलाई स्वागत छ। आज असार 17 गते। हिजो मैले यहाँहरू समक्ष फलफुलको बिरुवाहरू कसरी रोप्ने, फलफुलको बिरुवाहरूको स्याहार समारहरू कसरी गर्ने भन्ने कुराहरूको जानकारी गराएँ। मैले आज भिन्नै वस्तुको कुराहरू लिएर आएको छु। हाम्रो दैनिक उपभोगमा चाहिने तरकारीका कुराहरू म आज गर्दैछु यहाँहरूको लागि। म सर्वप्रथम त यहाँहरूलाई तरकारीको केही कुराहरू म महत्त्वकै कुराहरू मैले राख्न चाहन्छु। हामी दैनिक हाम्रो भोजनमा दिनको 350 ग्राम ताजा तरकारीको आवश्यकता पर्छ सन्तुलित भोजन गर्नको लागि। हामीले अझसम्म सम्भ्रान्त परिवारको भान्साहरूदेखि लिएर सम्भ्रान्त परिवारहरू सबैलाई सोध्यौँ भने पनि हामीले खाएका खानेकुराहरू सन्तुलित हुनको लागि के को मात्रा कति खानुपर्छ भन्ने कुराहरू अझसम्म पनि हामीलाई ज्ञान नभएको जस्तै लाग्छ मलाई। र किनभनेदेखि हामीले खाएका खानेकुराहरू अहिलेसम्म हामी 50 ग्रामको जिब्रोले 80 केजीको शरीर चलाइरहेका छौँ। 50 ग्रामको जिब्रोले जे जे माग्छ हामी त्यही त्यही खान्छौँ। 50 ग्रामको जिब्रोले भनेको मान्दाखेरि हाम्रा भोजनहरू सन्तुलित हुन सकेको छैनन्। किन यस्तो भइरहेको छ त भन्दाखेरि हामीहरू सन्तुलित भोजन सम्बन्धी हामीहरूको ज्ञानको अभावले हो। हाम्रो सन्तुलित भोजन हुनको लागि चाहिँ हामीले दैनिक दिनको 350 ग्राम ताजा तरकारीको आवश्यकता पर्छ। त्यो 350 ग्राम ताजा तरकारी भनेको के हो त भन्दाखेरि हाम्रो दैनिक भोजनमा दिनको एक टाइम साग पर्नु पर्यो, 100 ग्राम साग, त्यसै गरी 100 ग्राम फल तरकारी, 100 ग्राम माटो मुनि फलेका जरे तरकारी र 50 ग्राम गेडागुडी, सिमी बोडी जस्ता तरकारीहरू हामीले उपभोग गर्नुपर्ने हुन्छ। यसरी दिनको दैनिक 350 ग्राम ताजा तरकारी हाम्रो भोजनमा समावेश भयो भने मात्रै हाम्रो भोजन चाहिँ सन्तुलित भोजन हुन्छ। अहिले विभिन्न अध्ययनहरूले देखाइराखेको छ हाम्रो त भोजनमा चाहिँ यदि तरकारीको मात्राहरू 70% र कार्बोहाइड्रेटको मात्रा जस्तो ढिँडो रोटीको मात्रालाई 30%मा कायम गर्न सक्यौँ भने जस्तो सुगर रोगहरू भयो, त्यस्तै प्रेसरहरू भयो र पेट सम्बन्धी विभिन्न रोगहरूबाट पनि हामी बच्न सक्छौँ र हाम्रो भोजनहरूलाई सुधार गर्न पर्ने आवश्यकताहरू पनि जटिल छ। र यो 350 ग्राम ताजा तरकारीहरू भोजन गर्नको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि करेसाबारी, आफ्नो घरको परिवारलाई खान पुग्ने हिसाबले करेसाबारीको निर्माण गर्नु पर्यो। त्यसै गरी यसै आफूसँग जग्गा जमिन छ भने करेसाबारी, आफूसँग जग्गा जमिनहरू छैन भनेदेखि चाहिँ हामीले किनेर खाने उपभोग गर्ने तरकारीहरू पनि हामीले अलिकति सोच्नुपर्ने अवस्थाहरू छ। जस्तो माछा मासु, दही दुध, यी अम्लीय खानाहरू हुन्, विकारयुक्त खानाहरू हुन्। यो हाम्रो शरीरलाई आवश्यकताभन्दा बढी भयो भने हामीले यसलाई पचाउन सक्दैनौँ। र तरकारी चाहिँ क्षारीय खानाहरू हो। यसले हाम्रो खाना कुराहरूलाई पचाउने, पेटहरू सफा गर्ने, विभिन्न रोगसँग लड्न सक्ने क्षमताहरू बढाउने, त्यसै गरी हाम्रो शरीरलाई आवश्यकता पर्ने 400 मिलिग्राम चाहिँ खनिज तत्त्वहरूको पूर्ति गर्ने काम चाहिँ तरकारीले गर्छ। अब खनिज तत्त्व भन्ने बित्तिकै यहाँहरूलाई लाग्ला के के हुन् त यी 400 मिलिग्राम खनिज तत्त्व किन आवश्यकता पर्दो रहेछ भन्ने कुराहरूमा म उदाहरणको लागि एउटा सानो एउटा मात्रै उदाहरण दिन्छु। यो सबै विषयवस्तुमा जानलाई समयको अभाव हुन्छ। र एउटा उदाहरण भनेको के हो भन्दाखेरि जस्तो पहिला पहिला महिलाहरूले माटो खान्थे। माटो किन खान्थे भन्दाखेरि चाहिँ गाउँघरका महिलाहरू माटो भेटाए कि अँगनाको माटो, खटपलको माटो भेटाए कि कपाकप खान्थे। उनीहरूको शरीरमा आइरनको कमी हुन्थ्यो। आइरनको कमी भयो भने आइरन माटोमा छ, माटो खाउँ खाउँ लाग्ने, माटो बास्ना आउने, माटो खान मन लाग्ने हुन्थ्यो। अब अहिले गर्भवती हुने बित्तिकै मान्छेहरू डाक्टर चेकअपमा जान्छ, नियमित चेकअपमा जान्छ, डाक्टरले आइरन चक्की दिन्छ, माटो खाने मान्छे कहीँ पनि भेटिँदैन अहिले। यो अहिले सुन्दाखेरि पनि अचम्म लाग्न सक्छ। त्यसै गरी खनिज पदार्थकै कुरा गर्दाखेरि आयोडिन भन्ने तत्त्व मान्छेको लागि वाचनजीको लागि एउटा एक चिया चम्चा चाहिन्छ। त्यसै गरी प्रत्येक दिन एउटा सियोको टुप्पा जति चाहिन्छ। त्यो एउटा सियोको टुप्पा जति चाहिने आयोडिनको कमी पनि भएर हाम्रो पश्चिमका कतिपय जिल्लाहरूमा मान्छेहरूलाई गाँड आउँथ्यो। त्यो गाँड आउने मान्छेहरूलाई मात्रै गाँड नआइकन त्यहाँ भएका जनावरहरू जस्तो गाईहरू, बाख्राहरूलाई पनि गाँड आउँथ्यो। अनि कोही मान्छे त्यो गाउँमा गयो भने गँड्या पँधेराको पानी खाएर गाँड आएको भनेर चाहिँ पानीसँग नखाइकन त्यो गाउँ कट्ने चलन थियो। अब अहिले सरकारले नुनमा आयोडिन मिसाएर पठाउने गरेको छ। गाँड आएको मान्छेले अपरेसन गरेर गाँड फालेको होइन र यो आयोडिनबाट बिस्तारै गाँड आएको बुढापाका मान्छेहरू मरेर गए, अब नयाँमा गाँडहरू देख्न पाइँदैन। यो खनिज तत्त्व, खाद्य तत्त्वको त्यति महत्त्वपूर्ण भूमिकाहरू रहन्छ। र हामीले खाएको भोजनहरू सन्तुलित भोजन हुनको लागि के रहेछ त भन्दाखेरि कार्बोहाइड्रेट 500 ग्रामदेखि 1 केजी प्रतिदिन आवश्यकता पर्ने रहेछ, 3000 मिलिग्राम भिटामिन ए को आवश्यकता पर्ने रहेछ, 400 मिलिग्राम खनिज पदार्थको आवश्यकता पर्ने रहेछ र यो हाम्रो भोजन सन्तुलित हुनको लागि। अनि त्यसै गरी प्रोटिन 50 ग्राम दैनिक हाम्रो भोजनमा आवश्यकता पर्छ। अनि यो भोजन पूर्ति भयो भने मात्रै हाम्रो सन्तुलित भोजन भयो। र यो सम्पूर्ण यो सबै तत्त्व पूर्ति गर्नको लागि चाहिँ नियमित दिनको 350 ग्राम एकजना वयस्क व्यक्ति बराबर ताजा तरकारी खानु आवश्यकता छ। यसैले हामीले चाहिँ हाम्रो करेसाबारी बनाउनु पर्यो, कौसी तरकारी खेती गर्नु पर्यो। त्यसै गरी हामीले भोजन गर्दाखेरि पनि सागबाली, जरेबाली र फलबालीलाई मिलाएर भोजन गर्न सक्यौँ भने हाम्रो भोजनहरू सन्तुलित भोजन हुने रहेछ, शारीरिकहरू तन्दुरुस्ती हुने रहेछ। सन्तुलित भोजन गर्ने बित्तिकै हाम्रो शरीरको वृद्धि विकासहरू, दिमागको वृद्धि विकासहरू सबै कुराहरू हुने रहेछ भनी मैले यहाँहरूलाई जानकारी गरेँ। हरेक तरकारीमा हरियो सागपातमा सबभन्दा बढी खाद्य तत्त्वहरू पनि पाइन्छ। यसले चाहिँ जस्तो हामीले मासु खाएको दिन अनिवार्य हामीलाई 100 ग्राम सागको आवश्यकता पर्ने हुन्छ। मासु हाम्रो शरीर हाम्रो पेटबाट बाहिर निकाल्नको लागि क्षारीय खानाको रूपमा अहिलेसम्म हामीले मासु खाएको दिन त्यही मासुमा झोल हाल्यो, मासु नै भुटेर खायौँ भने पनि हामीले फेरि अर्को तरकारीहरू खाँदैनौँ, पेट गरुङ्गो हुन्छ, यहाँले महसुस गर्नुभएको होला। दिसाहरू नलाग्ने, पेट गरुङ्गो हुने, जिउ अलि भारी हुने, अल्छी महसुस हुने हुन्छ। यदि हामीले माछा मासु खाए पनि हामीले चाहिँ फेरि चाहिँ हरियो सागपात पनि त्यही अनुपातमा खाएको छौँ भने सजिलैसँग डाइजेस्ट गर्न सक्छौँ। पेटमा चाहिँ त्यो बढेर युरिक एसिडहरू लगायत अन्य पेट सम्बन्धीका समस्याहरू पनि हामीलाई कम हुन्छ। त्यसकारणले हाम्रो भोजनमा चाहिँ दैनिक 350 ग्राम ताजा तरकारी हुनु अति आवश्यक छ। र यो यसैको लागि चाहिँ हामीले करेसाबारी एकजना परिवार 6 जनासम्मको परिवारको लागि चाहिँ 200 वर्गमिटर चाहिँ करेसाबारी आवश्यकता पर्छ। हामीले बनाएका करेसाबारीहरूमा सागबाली, जरेबाली, फलबाली। फलबाली भन्ने बित्तिकै यहाँहरूलाई कन्फ्युज हुनसक्छ। फल भनेको माटो माथिमा फलेका फलहरू, चाहे लौका, घिरौँला होस्, त्यसै गरी अर्को चाहिँ काउली, बन्दा, ब्रोकाउली होस्, यिनीहरू चाहिँ आवश्यकता पर्छ। कोसेबाली हाम्रो जग्गा कमी छ, करेसाबारीमा हामीले कोसेबाली लगाउन सक्दैनौँ भने हामीले कोसेबाली नलगाउँदा नि हुन्छ। दाल एक परिवारको लागि महिनाको 4 किलो 5 किलो दाल लाग्ने भयो। बिहान र बेलुकामा एक टाइम हामीलाई घरमा दाल पाक्यो भने 50 ग्राम प्रोटिनको मात्रा पूर्ति गर्न सकिन्छ। अरू प्राप्त 300 ग्राम अरू प्राप्त तरकारीको लागि मात्रै हामीसँग जग्गा कमी भएको अवस्थामा करेसाबारीमा लगाउँदा हुन्छ। त्यसकारण यो सबै यो भोजनको दृष्टिकोणले आज यो उत्पादन गर्नेले बजार पाइन भनिराखेको छ, के उपभोग गर्ने मान्छेले उपभोग गर्न जानिराखेको छैन र यसले गर्दाखेरि पनि हामीहरूका उत्पादित वस्तुहरूले मूल्य पाइराखेको छैन। उता चाहिँ बच्चा अथवा चाहिँ अरू वयस्क मानिसहरू पनि कुपोषणको शिकार भइराखेको छ। यो सबैको सन्तुलित मिलाउने हो भने दिनको 350 ग्राम ताजा तरकारी खानुपर्ने सन्देश सबैमा जान सक्यो भने र हाम्रा उत्पादनहरूले उचित मूल्य पाउँछ र करेसाबारी सबैको राम्रो हुन्छ, कसैको कौसीहरू पनि खाली हुँदैन। यी सबै कुराहरूको मैले जानकारी दिँदै म आजको नमस्ते किसान कार्यक्रमबाट यहाँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार।